ल है साथीहरू, तपाईँहरूलाई यो के हो भन्ने थाहा छ कि छैन हैन? यो यस्तै यो पानी लहरा हो, हामीले हिजो काट्दै थियौँ। अब पानी नभएको बेलामा लु है महानुभावज्यूहरू, हिजो हामीलाई यहाँबाट पानीले पिट्दै पिट्दै लगेको थियो घर जाँदाखेरि। अब यहाँ हेर्नु न, खोला पनि यत्रो आउँदैछ, हेर्नु त है, कल्ल खोला है यो बगुवा खोला यत्रो छ हैन। यसरी देख्न सक्नुहुन्छ। तिर्खा लागेको छ, पानी खाइदिउँ के हो, अनि कहाँ खानु त, अनि अलिकति त खाइदिउँ। ल पानी खाइयो। अनि आज चाहिँ भन्नुहुन्छ भने चैत्र महिनाको ट्याक्कै 19 गते हो। 19 गतेको दिन पनि हामी उकालो लागिसक्यौँ। उकालो बाटो, घाम खतरा छ हेर्नुहोस् है, पुरै हरियाली यस्तो भइसकेको छ है झाडी। ल है साथीहरू, तपाईँहरूलाई यो के हो भन्ने थाहा छ कि छैन हैन? यो यस्तै यहाँ हेर्नुहोस् हैन, यो यसरी उम्रिँदो रहेछ। यसलाई चाहिँ जिब्री साग भन्छ। यो जिब्री साग चाहिँ जङ्गलमा उम्रिन्छ है। यसलाई चाहिँ विशेष गरी यो तरकारी खाँदा पनि साह्रै मिठो हुन्छ हैन। र त्यसका साथमा चाहिँ यसलाई चाहिँ तपाईँको कालिजले एकदम खोजी खोजी खान्छ यो साग। र त्यसै गरी तपाईँको के अरे जनावरहरूले सबैले मन पराउँछ यो जिब्री साग चाहिँ। यसरी यता यता है उम्रिँदैछ पुरै, यता यतातिर यस्तो छ। र पहिला पहिला हाम्रो सबै जङ्गलमा खानेकुराहरू जङ्गलबाटै हुन्थ्यो। र यो जिब्री साग हैन मात्रै नभइकन जङ्गलमा पाइने जडीबुटीहरू जे जति छन् हाम्रो देशमा त्यसलाई आधुनिक कृषिकरण गर्न सकिएको छैन, अथवा भएको पनि त्यसको कल कारखाना फ्याक्ट्रिजहरूको अभावको कारणले गर्दाखेरि चाहिँ हामीले मजितो, चिराइतो, यार्सा गुम्बा, पाखनबेत यस्ता सयौँको सङ्ख्यामा रहेका जडीबुटीहरू हामीले भुसको भाउमा चाहिँ विदेश बेचेर अनि विदेशबाट सुनको भाउमा चाहिँ ट्याब्लेटहरू किन्न परिरहेको अवस्थाहरू हामीलाई थाहा छँदैछ। त्यसले गर्दा चिराइतो, मजितो जस्ता चिजहरूलाई पनि खेती गर्न पाएदेखि कति हुन्थ्यो होला। नेपालमा मलाई थाहा छैन, खेती गरिएको मैले सुनेको छैन। जङ्गलमा उम्रेको बेला गयो, सबैले आफ्नो तरिकाले टिप्यो, त्यहाँदेखि चाहिँ भनेको यसो बेच्यो, एक साग खायो गर्ने चलन हाबी भएको छ। र त्यो चलनलाई अन्त्य गर्दै हामीले त्यस्ता चिजहरूलाई पनि साँच्चै नै एउटा कृषि गर्ने हो भने राम्रो हुने थियो। त्यसमध्येमा अलैँची कृषि गरिएको हामीले पाउँछौँ। र अलैँचीलाई कालो सुन पनि भन्ने गरिन्छ। अलैँची पनि हाम्रो देशमा त्यसको विभिन्न चाहिँ मिन्टदेखि लिएर विभिन्न दबाईदेखि लिएर विभिन्न कलरहरू बनाउने गरिन्छ भनेको सुनिएको छ। अब त्यो पनि हाम्रो देशमा एउटा प्रशोधन छैन। अझै हाम्रो देशमै त्यसको प्रशोधन गर्न पाएदेखि त्यसको बेनिफिट, सबै बेनिफिट चाहिँ भनेको हाम्रै राज्यले पाउने थिए र जनताले पाउने थिए। त्यस्ता चिज पनि हामीले गुमाइरहेका छौँ जस्तो लाग्छ। सानो सम्झिँदा सानो कुरा भए पनि यसले निकै ठुलो औचित्य राख्ने गर्दछ र निकै ठुलो यसको मतलब रहने गर्दछ, अर्थ रहने गर्दछ जस्तो लाग्छ है। ओह, आज घाम लागिरहेको छ, कहिले पानीले सताउँछ त कहिले घामले, गाह्रो छ। यो पानी लहरा हो, हामीले हिजो काट्दै थियौँ। अब पानी नभएको बेलामा यो लहराहरू काटेर खाने गरिन्छ। अब हिजो तरर झरेको थियो, आज हेर्नु त आज पनि तप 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 कन्टिन्यूमा लगभग लगभग मिली सेकेन्डमा चाहिँ पानी झरिरहेछ। यहाँ तल हेर्नुहोस् हैन, भिजेर यस्तो।
यस्तो तरिकाले रातभरि झरेको छ क्या। अब चाहिँ हामी पाइपलाइनमा आइपुगेका छौँ। यस्तो छ हौ आम्मामा, गर्मी यति धेरै भएको छ कि पुरै छोडिदियो यसरी। तिम्रो माया तेल हुँदा म उज्यालो बत्ती थिएँ, तिमीले मिलाइदिन्थ्यौ र पो म उज्यालो बत्ती थिएँ। आफैसँग आफू एक्लै भेटिँदा पो चाल पाए, आफैसँग आज एक्लै भेटिँदा पो चाल पाए। ढुङ्गा खोज्दै झार्दै लगाउँदै हामी जसरी हुन्छ कोकाको पाइपलाई दीर्घकालीन राख्नका लागि हाम्रो दायित्व बनेको छ। त्यो दायित्वलाई उत्कर्षमा नपुर्याइकन अब रेस्ट भन्ने कुरो हुँदैन। त्यसले गर्दा हामी हर दिन लागि परेका छौँ। धरान खानेपानी व्यवस्थापन बोर्डका तर्फबाट पनि हामीलाई जुन तरिकाले निर्देशन गरिएको छ यो पाइपलाइनको लागि, त्यस कारणले गर्दा हामी आएका छौँ। हामी सीमित छौँ तर असीमित कामहरू गरिरहेका छौँ। यसरी यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ, हामीले पर्खाल लगाएर निकालेका छौँ। योदेखि पल डाँडा काटेरै उता गएको छ होइन। यहाँ पहिले पुरेको ठाउँ हो, तर पहिरो लडेर यसरी घडाम घुडुम पहिरो लडेर चाहिँ तल उँधो गएको छ। त्यसले गर्दा हामीले लामो लामो ढुङ्गा मुनि लगाएर होइन, लामो लामो ढुङ्गा उतासम्म लगाएर जग बनाएर यो मुनि अलिअलि खोतलिए पनि अझै उताको जगले चाहिँ भ्याउँछ। त्यसरी चाहिँ गरेका छौँ। यसरी ढुङ्गा माटोको काम हो र डेली विशेष गर्दाखेरि निकै नै गाह्रो नै हो। यद्यपि टफ कामहरू गर्नुमा पनि मजा आउँछ। अब चाहिँ रात पर्न लाग्यो, हामी अब लाग्ने बेला भयो। पुरै चाहिँ नै पसिना चाहिँ चोक गर्छ, मच्छर जस्तो। जस आज पनि हामीले निकै सन्तोषजनक काम गर्यो। यहाँदेखि यत्रो यो पहिरोतिरबाट उठाएर उठाएर यहाँदेखि यति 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 त्यहाँ पनि उठाएरै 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 यहाँदेखि पर उता उता उतासम्म गरेर परसम्म यो डाँडादेखि उतै परसम्म गरेर आयौँ। पर पाइप देख्नु भएको छ, त्यो चाहिँ अप्ठ्यारो छ, त्यहाँ नपुर्याएको। त्यहाँ फायर लाइन गऱ्यो। यसरी हाम्रो आजको काम जे होस्। अब चाहिँ हाम्रो जाने बेला भयो, 4:30 हुन लागिसकेको छ। अब यहाँबाट जङ्गलै जङ्गल धेरै हिँड्नुपर्छ होइन तल पुग्नको लागि। त्यस पछाडि लाग्नेछौँ। अब चाहिँ यहाँ निकै नै गरियो, यहाँदेखि यो डाँडा कटा उता थाकेर लखतरा नै भयो। यस्तो भएको छ हत्केला, नो वरी। ल अब चाहिँ हामी लाग्छौँ।